हाम्रो समूह त्यत्तिकै चलाइरहेको थियो, हाम्रो दर्ताहरू केही पनि भएको थिएन कि यो समूह। अनि नाफान संस्था आएर अनि हामीले तपाईँहरू यसरी चलाएर मात्रै हुँदैन, समूह दर्ताहरू गर्नुपर्छ, प्यान उता लिनु जानुपर्छ भनेर समूह दर्ता गरिसकेपछि अब गाउँपालिकामा अनुदानहरू पनि पाइन्छ। त्यही भएर हजुरहरूले समूह दर्ता गराएर बलियो भएर बस्नुपर्छ। समूह बलियो समूह बनाइसकेपछि हजुरहरूले जे मागे नि पाउँछ गाउँपालिकाबाट। अहिले यो समूह दर्ता नगर्दासम्म चाहिँ हामी उहाँ गएर केही माग्न सुविधा नपाउने भएकोले हामीले यो नाफान संस्थाकै सहयोगले समूह दर्ता गरेपछि गाउँपालिकाबाट बोयर जातको बोका ल्यायौँ 3टा, राइस मिल त्यो पम्प 2टा, त्यो औषधिहरू छर्ने पम्प 2टा ल्यायौँ।
अहिले हाम्रो चाहिँ यो असार मसान्तसम्म हामीले अडिट गर्दा चाहिँ 4,99,000 भएको छ। अहिले त धेरै बढिसक्यो। अहिले पछि त अहिले यो असारभन्दा पछि त हाम्रो अब हामीसँग पैसा धेरै धेरै हुँदै गयो। गएपछि अनि अब त्यो पैसा के गर्ने, के गर्ने, कहाँ लगानी गर्ने, कहाँ राख्ने भन्ने हुन्छ नि त। अब बाहिरको मान्छेलाई त अब हामीले दिने कुरा भएन, समूहभित्रलाई त हामीले 100 गडा एक जम्मा 1 रुपियाँ मात्रै लगाएको।
बेकारमा त्यो बुढाहरूले रक्सी जाँड खाएर फाल्नुभन्दा त हामीले यो बचत गरेर महिनाको एकचोटि त हो नि, बचत गरेर राख्यो भने त आफैलाई हो, अरूलाई होइन, आफैलाई बचत हुने, दुःख पर्दा बिरामी हुँदा निकाल्न पाइन्छ भनेर सम्झाएर बुझाउँदै गर्दा अहिले बुझ्नुभयो। पहिला त धेरैले बुझ्नुहुन्थेन यो पैसा किन जम्मा गर्ने, 50-100 बढाउँ भन्दा नि अब सकिन्न भन्नुहुन्थ्यो। अहिले त्यस्तै गर्दा 500 नि राख्नुहुन्छ, अहिले त्यति नि सक्नुहुन्छ। पहिला 50 राख्नु सक्दैन भन्ने मान्छेले अहिले 500 नि राख्न सहमत हुनुभयो।
यही नाफान संस्थाबाटै पहिला यता गोर्खा र उसमा लमजुङमा लानुभएको थियो। अनि उहाँ समूहहरू अब सहकारी समूहहरू अब समूहहरू पनि रहेछ त्यहाँ कृषिहरू। अनि उहाँ लगेर देखाउनु भयो, ए हामीले उहाँ त्यसरी चलाउँदो रहेछ, हामीले पनि यसरी नै चलाउनुपर्छ भनेर हाम्रो अलि हक अधिकार जस्तो अलि अगाडि बढ्यो।
यो समूहमा बैठक बसेर यस्तो गर्नुपर्छ, के अरे गाउँपालिकामा के अरे बजेटहरू माग्न जानुपर्छ भनेर सल्लाह गरेर अनि त्यत्तिको पहिला त सक्ने थिएनौँ हामी, गाउँपालिकासम्म जान सक्ने थिएनौँ। अहिले त्यही हो, त्यो गाउँपालिकामा बजेटहरू माग्न जान सक्ने भयो।
जान सकिन्छ अब त, पहिला सकिन्थेन, डर लाग्थ्यो, के भन्ने होला गएर, के बोल्ने होला त्यहाँ, कोसँग माग्ने होला भन्ने हुन्थ्यो। अहिले चाहिँ धेरै मान्छे पनि चिनिसकियो। अनि त्यसरी यसरी गएर माग्नुपर्ने रहेछ, यसरी माइनर बनाउनु पर्ने रहेछ, अनि यसरी जम्मा भएर सबैजना सल्लाह अनुसार गएर माग्नुपर्ने रहेछ भन्ने थाहा भयो।
पहिला अब कोही मान्छे आउँदा नि डर लाग्ने, बोल्न नि डराउनु हुन्थ्यो सबैजना, अब नाम भन्न नि नसक्ने, थर्र काम नि हुन्थ्यो। अहिले त अब त्यो बोलीमा उस भयो सबै महिलाहरू।
पहिला त उहाँ माग्न पनि अब कमाइभन्दा धेरै खर्च हुन थालेपछि अनि घरको घर खर्च गर्दाखेरि अब घरको मान्छेले पनि रिसाउनुहुन्थ्यो, के गरिस्, कहाँ हालिस्, अब केलाई पैसा चाहियो तँलाई, कहाँ जानलाई चाहियो भन्नुहुन्थ्यो। अहिले त अब समूहमा बसेपछि अब यसरी हामीले चलाउनुपर्छ, यस्तो गर्नुपर्छ भनेपछि चाहिँ अब यो समूहमा यसरी राख्नुपर्छ भनेपछि चाहिँ अब केही पनि भन्नुहुन्न, हुन्छ राख्नुपर्छ, गर्नुपर्छ, के अरे बस्नुपर्छ, आफ्नै पैसा जम्मा हुने, भोलि बिहान हामीलाई केही दुःख पऱ्यो भने त्यो पैसा हामीले आफैले चलाउनु पाइन्छ भन्नुहुन्छ। अहिले त माग्नु पर्दैन, आफैले बुझेर दिनुहुन्छ। यो यति बच्चालाई खर्च, यति समूहमा राख्नुपर्छ, यो समूह आएपछि ल यति पठाउँछु, यति भए हुन्छ होला नि भनेर आफैले भन्नुहुन्छ।
तत्कालै चाहिँ अब हामी सबै सल्लाह गरेर बैठक बसेर निर्णय गरेर अब हामी के लगाउने, यो एक टोल एक उत्पादन छ, तपाईँहरूले के लगाउने, हामी सबै मिलेर एउटा मात्रै लगाउनुपर्छ, व्यावसायिक तरिकाले लगाउनुपर्छ अरे। अनि उहाँ कृषिको सरलाई पनि सोधेर आएको थिएँ, अनि उहाँ फारम पठाउनु भएको थियो कि भर्न भनेर, यसरी यसरी भरेर आउनुपर्छ भन्नुभयो। अनि तपाईँहरूले के अरे लगाउनु कुन के लगाउने, तर एक टोल एक उत्पादन के अरे व्यावसायिक तरिकाले, घरमा खाने तरिकाले होइन, व्यावसायिक तरिकाले दिन्छौँ हामी, तपाईँहरूले गर्नुहोस् मात्रै, हामीले तपाईँहरूलाई सहयोग गर्छौँ, तपाईँहरूकै लागि हामी बसेका हौँ भन्नुभएको थियो। अनि ल त्यसो भने हामी अदुवै लगाउँछौँ भनेर अस्ति पेस गर्न गएको।